पूर्व मन्त्री अफताब आलमका राजनीतिक कार्यक्रम, मन्त्री हुँदा मन्त्रालयको प्रशासन यन्त्र कसरी चलेका थिए, चलाइएका थिए त्यो पाटो अलग छ। तर हुँदै नभएको दाबी गरिएको घटनाका क्रममा धेरै प्रश्नहरू उठेका छन्। ती प्रश्नहरूमा राज्य, अदालत वा प्रशासन यन्त्र मौन बस्न मिल्छ? हामी यो प्रश्न गर्छौँ। हामी यही बारम्बार भनिरहेका छौँ। अदालतमा साक्षीको बयान एउटा हुन्छ, फैसला अर्को आउँछ। प्रहरीले प्रतिवेदन बनाएर बन्द गरेको विषयलाई फेरि दबाब र प्रभावका आधारमा अदालतमा लगिन्छ। बन्द भइसकेको फाइल बिउताएर राजनीतिक प्रतिशोध साध्न मानिस पक्राउ गरिन्छ भने त्यो न्यायिक हुन्छ? हामी यो पनि प्रश्न गर्छौँ। प्रभावका आधारमा फैसला लेखिन्छ भने त्यो न्यायिक हुन्छ? यहाँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश नै बसेको इजलासले गरेको निर्णय पनि पुनर्अवलोकन गर्दा अलग नजिर बसाइसकिएको छ, तर जिल्ला अदालतको आदेशको पुनर्अवलोकन किन नगरिने? नमस्कार दर्शकवृन्द, जसरी अफताब आलमले रौतहटको राजपुरमा घटना गराएको भनी सबैले काल्पनिक भनेको बम काण्डका सजाय दिलाइयो, त्यस क्रमको तथ्यको उत्खनन हुनु या गर्नु अझ न्यायिक काम हो भन्नेमा कुनै सन्देह छैन। यसै कारण अर्को तथ्य लिएर आज पनि आएको छु। राज्य सत्ताको दुरुपयोग गरी एकमाथि अर्को झुटका विवरणको थाक तयार पार्दै पूर्व मन्त्री एवं काङ्ग्रेस नेता अफताब आलममाथि राजनीतिक प्रतिशोध साध्दै अन्याय गरिएको कतिपय बयान मात्र होइन, त्यस प्रकरणमा सामेल भएका सरकारी अधिकारीले अदालतमा गरेको बयानले पुष्टि गर्छ। सत्ता टिकाउनका लागि अनेक प्रकारका निर्णय गर्ने अहिलेको सरकारले राजनीतिक कद बढाएका आलमलाई न्याय दिने विषयमा भने कुनै निर्णय गरेको छैन। यहाँसम्म कि विश्वविद्यालयका उपकुलपतिलाई हातपात गर्ने प्रमाणित भएका व्यक्तिको मुद्दा फिर्ता लिनेसम्मका निर्णय हुँदा आलमको विषयलाई गौण राखी अन्याय गरिएको स्पष्ट नै थियो। टिकापुर घटनाका मुख्य योजनाकार भनिएका रेशम चौधरी लगायतलाई आम माफी दिने हतारमा निर्णयसम्म भयो, तर घटनास्थलमा सुरक्षा इन्चार्जका रूपमा खटिएका प्रहरीका अधिकारीले अदालतमा दिएको बयानले समेत निर्दोष ठहर हुने आलमलाई राजनीतिक प्रतिशोध निरन्तर लिइरहियो। आलमको राजनीतिक गतिसँग आत्तिएर प्रतिशोध लिन सक्रिय शैलेन्द्र शाहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारको बलमा प्रशासनको दुरुपयोग गरेका थिए। यहाँसम्म कि मानव अधिकारका नाममा तत्कालीन नेकपालाई सहयोग गरेको इन्सेक नेपालको समेत दुरुपयोग गरी भ्रमपूर्ण प्रतिवेदन सहितको प्रचार गरिएको खुलेको थियो। जिल्ला अदालत रौतहटका तत्कालीन न्यायाधीश चित्रबहादुर गुरुङका अगाडि सुरक्षामा खटिएका इलाका प्रहरी कार्यालय राजपुरका तत्कालीन प्रहरी नायब निरीक्षक सही ईश्वर विक्रम शाहले दिएको बयानले यसको पुष्टि गरेको पाइएको छ। स्थलगत अध्ययनका नाममा राजपुर बमकाण्ड भएको भनिएको शेख इद्रिसको घरमा पुग्दा अफताब आलमका व्यक्तिले लखेटेको भनी प्रचार गरिए पनि झुटो रहेको अदालती बयानमा सही शाहको बयानले पुष्टि गरेको थियो। उनले बयानमा भनेका थिए, सुरक्षा नेतृत्व मैले गरेको थिएँ र त्यहाँ कुनै पनि प्रकारको घटना भएको थिएन। सौहार्द रूपमा नै मानव अधिकार कर्मीले सोधपुछ गरी निस्कनु भएको थियो। सही शाहको बयानमा अगाडि भनिएको थियो, 40-50 जना मानिस रहेका थिए। इन्सेकको टोलीले काम सकेपछि हामी सँगै इलाका प्रहरी कार्यालय आएका थियौँ। घेराउ गरेको भन्ने सूचना गलत थियो, तर इन्सेकको प्रतिवेदन भने घटनास्थलमा भएको अध्ययनभन्दा फरक गरी सार्वजनिक गरिएको थियो। स्थानीयका अनुसार इन्सेकले राजनीतिक आग्रहका आधारमा प्रतिवेदन सार्वजनिक गरेको थियो। स्मरणीय होस्, इन्सेक नेपालको उपल्ला दर्जामा एमालेका सक्रिय मानिस हुन्छन्। सुशील प्याकुरेल त्यसका एक नजिर हुन्। हालै मात्र सरकारले उनलाई दक्षिण कोरियाको राजदूतमा सिफारिस गरेको छ। उनी एमालेका सक्रिय कार्यकर्ता पनि हुन्। विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा सल्लाहकार समेत बनिसकेका थिए। अब भन्नुहोस्, इन्सेकले प्रभावित नभई प्रतिवेदन बनाउन सक्ला? सामाजिक र राजनीतिक कर्ममा अफताब आलमको परिवार लामो समयदेखि नै सक्रिय रहेका कारण आत्तिएका विपक्षीले झुठा आरोप लगाएर फसाउने षड्यन्त्र गरेको परिवारका सदस्यले बताएका छन्।
छोरा तथा राजपुर नगरपालिकाका मेयर रजिक आलम भन्छन्, हाम्रो राजनीतिक र सामाजिक कामबाट आत्तिएका जनताको समर्थन र सहयोगले सधैँ राजनीतिक सफलताबाट विचलित भएकाहरूको काम हो यो। जिल्ला अदालतमा भएका बयान सरकारी पक्षका साक्षी लगायतले 27 चैत 2064मा राजपुरमा कुनै पनि बमकाण्ड नभएको र जबरजस्ती प्रहरीले बकपत्र गराएको भन्ने सम्मका बयान अदालतमा दिँदा पनि राज्य शक्तिको दुरुपयोग गरी आलमलाई फसाइएको स्थानीय बासिन्दाहरू बताउँछन्। 2076 सालमा आलमलाई पक्राउ गरी जसरी उनको प्रतिनिधि सभा सदस्यको पद निलम्बन गराउने, राजनीतिमा पुनः उदय हुने त्रासले पूर्वपक्षका लागि थुनामा नै राखिरहने षड्यन्त्र भएकै थियो। अब त बढेर जिल्ला अदालतको फैसलामा जन्मकैदकै सजाय कुन आधारमा लेखियो? एक कानुनकर्मी भन्छन्, नैतिक रूपमा हेर्ने हो भने पनि कस्ता कस्ता मानिसले छुट पाइसके, तर जुन घटना भएको भन्ने प्रमाण नै पाइन्न, त्यसमा एउटा नेताको राजनीतिक जीवन नै बन्दी बनाइएको छ। प्रश्न यति मात्र छैनन्, आफै फरार सूचीमा रहेका त्रिलोक प्रताप सिंह मारिन अफताब कहाँ पुगेका हुन्छन् त? 22 देखि 24 जनालाई मारिएको भनिएको छ, तर उजुरी विवादित 2 जनाको हुन्छ। बयान फेर्न लगाइन्छ, साक्षीको बयानको बकपत्रमा जबरजस्ती गरिन्छ। के यही हो प्रशासनिक र न्यायिक निकायका काम? यहाँ त अर्को खरो प्रश्न खडा हुन्छ। यदि राजपुरमा 22 देखि 24 जना मारिएका थिए भने 2 जनाको मात्र उजुरी पर्ने हुन्छ? उजुरी परे पनि अन्यायमा परेका अन्य पनि त सम्पर्कमा आउन सक्थे होला नि। खोइ 20 जनाको परिवार, उनका आफन्त तिनले किन क्लेम गरेनन्? प्रश्नमाथि प्रश्न छन् यो षड्यन्त्र प्रकरणमा। यसै कारण न्याय र अन्यायको निसाफ आवश्यक छ। अझै पनि यो प्रकरणका अन्य विषयवस्तु लिएर हामी फेरि पनि आउनेछौँ। धन्यवाद, नमस्कार।